सिंहदरबारको मुखैमा रहेको बबरमहल दरबारको हालत हो यो। मुख्य सडकमै भएर पनि खासै धेरैको आँखा नपरेको यो भवन भूकम्पपछि पुनर्निर्माण भएर सञ्चालनमा आएको केही समय पनि हुन नपाउँदै जेन्जी आन्दोलनमा परेपछि पुनः ध्वस्त हुन पुग्यो। यहाँ सडक विभागको कार्यालय रहेको थियो। बबरमहल विक्रम सम्वत 1970मा चन्द्र शमशेर राणाले आफ्ना छोरा बबर शमशेरलाई उपहार स्वरूप बनाइदिएका थिए। यसको डिजाइन लन्डनको बकिङ्घम दरबारको स्वरूपबाट प्रेरित थियो, जसले युरोपेली नियोक्लासिकल र इटालियनेट शैलीको संयोजनको झल्को दिने गर्दथ्यो। कुमार नरसिंह र किशोर नरसिंह राणाले यो दरबारको डिजाइन गरेका थिए। सेतो प्लास्टरले पोतिएका भित्ताहरू, ठूला ग्रिक शैलीका स्तम्भहरू, फ्रेन्च झ्यालहरू र सजावटी फ्रेमले यो दरबार आकर्षक देखिन्थ्यो। प्रवेशद्वारमा सजाइएका सजावटी झ्यालहरूले युरोपेली बारोक शैलीको झल्को दिने गर्दथे, तर अहिले यो भवनको इतिहास फेरि जोखिममा परेको छ।